हेलो गाइज, ल अफिसतिर लाग्यो। के हो अड्क्यो त, कस्तो टसाएर राखेको साथीहरूले। अफिस लाग्न थाल्यो आज, अब बन्दको दिन, हेरौँ है त कतिको बन्द छ के छ है। ठिक छ। Welcome to my blog साथी हो, पहिलो गियर बाई अनुप। अब आज म खासमा ब्लग बनाउने सोचमा चाहिँ थिइनँ, तर आज अफिस जाँदैछु। अब आज बन्दको दिन के कस्तो छ स्थिति हेरौँ भनेर, कति मिनटमा पुग्छु भनेर मैले चेक गर्नलाई बनाएको। 10:04 भयो होइन। मलाई नर्मली अफिस पुग्नलाई 15 देखि 17 मिनट लाग्छ। आज बन्दको दिन कति टाइम लाग्दो रहेछ हेरौँ है त साथी हो है। ल त्यस्तो खासै बनाउने सोचमा चाहिँ थिइनँ म, तर शान्तिनगरबाट मेरो अफिस चाहिँ दरबारमार्ग। दरबारमार्ग पुग्न नर्मली मलाई बिजी भएको दिन हुन त खासमा म जाम हुने बाटोबाट जाँदिनँ। जाम हुने बाटोबाट नगएपछि नर्मली लगभग लगभग उत्तिकै टाइम लाग्नुपर्ने हो। ठिक छ, त्यही पनि आज चेक गरौँ है त कति लाग्दो रहेछ। अहिले म शान्तिनगरबाट भर्खर हिँडेँ, 10:04मा हिँडेको थिएँ। म यो पुरै र नै राखिदिन्छु है, केही पनि एडिट गर्दिनँ, केही पनि गर्दिनँ, सिधै पोस्ट गरिदिन्छु म। ठ्याक्क टाइम पनि थाहा हुन्छ, केही नगरिकन। अनि मैले यो च्यानल अब हिजो भर्खर मैले एडिट गरेर भर्खर हिजो नाम बनाएँ, पहिलो गियर बाई अनुप भनेर। ठिक छ, तर गाह्रो हुँदो रहेछ यार साथी हो यार, घरि के घरि के घरि के नमिल्ने घरि के नमिल्ने। ठिक छ, अब यसपछिको चाहिँ म सकेसम्म मेरो यो एक्सपल्स 200 4V मैले किनेको 6 महिना भयो, यसको एउटा रिभ्यू दिउँ भनेर म बनाउनु खोजिरहेको छु। सकेसम्म 5-7 दिनभित्रमा बनाउन सकेँ भने म तपाईँहरूलाई त्यो पोस्ट गर्छु है त युट्युबमा। सायद अब मेरो मोस्ट अब राम्रोसँग एडिट गरेर राम्रोसँग राखेको भिडियो नै त्यही हुन्छ होला। ठिक छ, अब यसलाई माया गरिदिनु होला है मेरो च्यानललाई। अनि त्यसपछि ठिक छ, म सबै कुरा अब तपाईँहरूलाई म मेरो अब हेरौँ कता कता घुम्न गइन्छ, के के गरिन्छ, सबै कुरा के गरिआएको हो। चारतिर बाटो छ, हर्न बजाएर हिँडेछन्। ओ दाइ कुकुर बरु सभ्य छन् हो यता नेपालमा, हुन त नि हो, तर सबैलाई अब त्यस्तै हुन्छ। हतार भन्ने कुरा यहाँ सबलाई हुँदो रहेछ। म पनि अब त्यसरी नै चलाउने खालको मान्छे हो, त्यस्तो भन्नाले त्यस्तो पनि होइन, तर जे होस् यो चाहिँ मिड बानेश्वर एपेक्स कलेजनिर है। म यहाँबाट अब लगभग लगभग अब तिमीहरूलाई त के ढाँट्नु हो साथी हो होइन, मेरो यो अफिस टाइम चाहिँ 10 हो होइन। अब म अब त्यस्तै ल्याङफ्याङै छु है, अब यहाँ भन्न त हुँदैन, फेरि उनीहरूले नै देख्यो भने अर्को आपत पर्छ। त्यही भएर ठिक छ, अफिस टाइम टाइममै पुग्नुपर्छ सबैजना। नर्मली चाहिँ मलाई कति 10-15 देखि 17 मिनट लाग्थ्यो अरू दिन भनौँ न। अब एउटा जाम पर्ने ठाउँ भनेको पुतली सडकको त्यो वान वे हो, अरूमा त खासै जाम हुँदैन।
उफारिदिउँ है, एक्सपल्सको सस्पेन्सन युज गरौँ। ए यहाँ बनाएछ नि त बाटो, यो बिग्रिएको थियो हिजो, अफिस आइएन, एक दिनमै रातारात चेन्ज भएछ त। खै भ्यू कस्तो देखिरहेछ मलाई थाहा नै छैन साथी हो होइन, यो कस्तो देखिरहेछ अलिक बेलुका गएर हेर्नुपर्छ। अब अफिसमा एडिट गर्न मिल्दैन, अफिसमा ट्याक्क हेरेर म जस्ट आजको दिन के हो जाम छ त, ए रहेन रहेछ, ठिक छ। आजको दिन जानु के म तिमीलाई एउटा भन्छु, यो ठाउँ छ नि, यहाँ म फर्स्ट दिन मैले पूजा गरेर, फर्स्ट दिन यो एक्सपल्स किनेको दिन पूजा गरेर अफिस जाने बेलामा त्यो दिन म फर्स्ट दिन लडेको। फर्स्ट दिन नै पारिपट्टि ट्राफिक दाई हेरिरहेको थिएँ, एउटा मान्छे आयो ठ्याक्क त्यहाँ ओह्रालोमा झारेर आधी ठ्याक्क यो एउटा टायर चाहिँ लेफ्टतिर टर्न भइसकेको थियो, अनि राइटबाट साट्ट एउटा गाडी आइदियो, सातो गइहाल्यो नि। नयाँ नयाँ फेरि नयाँ भन्दा नि पूजा गरेको दिन ठ्याक्क पूजा गरेर आज चाहिँ अफिस लिएर जाने भनेर लिएर जानलाई खोजेको, बिजोग बनाइहाल्यो नि। ठिक छ लड्यो, अनि ठ्याक्क लडेर एउटा दाइले पछाडिबाट उठाएर हेल्प गरिदिनु भयो। ठिक छ, तिमीहरूलाई म सुनाउँछु, मेरो कानेहरू त यस्तो धेरै छ, टन्नै छन् है। हेरौँ अब बिस्तारै बिस्तारै कन्टिन्युटी दिन सकियो भने मजाले सुनाइन्छ। हिजो माइक राम्रोसँग चलेको थिएन, फेरि आज पनि चलेको छ कि छैन, कि मेरो आवाज सानो भयो खै के हो बुझ्नै गाह्रो छ यार। मेरो आवाज फेरि यस्तो घोर्ले स्वर छ, घोर्ले त्यसमाथि ठुलो छ, त्यही पनि मेरो यसमा माइकमा सुनिँदैन, नसुने हो कि के हो। ठिक छ, बाइकको साउन्ड ठुलो होला जस्तो छ मेरोभन्दा, मेरो बाइकको साउन्ड चाहिँ ठुलै छ यार साथी हो। खै यसको यो प्रब्लमै हो कि के हो। यहाँ कहिले काहीँ जाम हुने ठाउँ हो, यहाँ चाहिँ जाम रहेन रहेछ, जान सकिन्छ होला यहाँबाट चाहिँ सर। र ठ्याक्क अब मेन भनेको चाहिँ पुतली सडकको है, अब यो वान वे क्रस भयो, ठ्याक्क यो पुतली सडकबाट म राइट लाग्नुपर्छ उता तल चोकबाट, यहाँबाट होइन, यहाँबाट चाहिँ होइन लाग्न त यहाँबाट पनि मिल्छ, तर म यहाँबाट नर्मली लाग्दिनँ। नर्मल यहाँबाट गयो भने अर्को पनि जाम पर्नुपर्छ। हुन त फेरि अहिले ऊ त्यहाँ ठ्याक्क काठमाडौँ मेट्रोपोलिटन अगाडि पनि त्यो अफिसको अगाडि पनि ऊ बनाएको छ होइन, त्यहाँ चाहिँ अलिकति गाह्रो हुनसक्छ। ठिक छ, यहाँ जाम त जामै रहेछ यार, खुल्या हो कि जाम हो, खुलिरहेको जस्तो छ यार, भागिहालौँ है। जाम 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 दाइहरू जाम जाम, रोकिदिइहाल्यो नि। अब फेरि आजको दिन चाहिँ के उ गराउनु भनेर हो, जाम त पऱ्यो यार। 10:12 भयो भनेपछि 8 मिनट भयो है, हामी 10:04 निस्केको, मलाई लगभग लगभग 15 देखि 17 मिनट भनेपछि खासै केही फरक पर्ने रहेन रहेछ, एउटै रहेछ। भन्नाले उसको पनि त्यही, यसमा पनि त्यही, एउटै रहेछ यार। अब मलाई त्यहाँ यहाँबाट लागिहाल्छ नि 10 मिनट जति त। पब्लिक भेहिकल नचल्दा नि जामको दिन पनि एउटै रहेछ यार। ल त्यसो भए ठिकै छ। ल साथीहरू माया चाहिँ गरिदिनु है, म यो जे छ जस्तो छ त्यस्तै राखिदिन्छु। आज यसो बन्द भइहाल्यो यो उसको आन्दोलन भनेर, पब्लिक भेहिकलहरूको आन्दोलन भनेर ऊ भइरहेछ, त्यसकै भनेर पब्लिक भेहिकल चलेको छैन, केही हुन्छ कि भनेर गर्न खोजेको, चाँडै पुगिन्छ कि जस्तो लाग्थ्यो आज, तर जाम त भइ नै हाल्यो। यो फेरि लाइट देखिँदैन यार त्यसको, कस्तो ठाउँमा राखेको रहेछ। यो चाहिँ पुतल सडकको चोक, यता चाहिँ अनामनगर जाने साइड, अनामनगर भन्दा सिंहदरबार, यता राइट म जान्छु, सिधा चाहिँ बागबजार। ल खुल्यो।
यहाँ चाहिँ भिड हुन्थ्यो यार नेपाल यात्रा चढ्नलाई मान्छे, आज एकजना छैनन्। ओहो, त्यहाँ पनि 73 सेकेन्ड बिजोग रहेछ त। ठिक छ, अब बसौँ आज। 54, 10:14 भइसक्यो। 10:14 हेर न, मेरो यहाँ 6000 किलोमिटर कुदिसक्यो यार। म कहाँ कहाँ गएँ, एकचोटि घर गएँ, अनि एकचोटि मुस्ताङ भइहाल्यो। फर्स्ट ट्रिप मुस्ताङ गरेको। मुस्ताङको पनि भिडियोहरू हाल्नुपर्ने, त्यति बेला भ्लग बनाइँदैन थियो, भ्लग बनाइएन। यसो सानो सानो क्लिप चाहिँ हाल्नुला सर्ट्समा, त्यस्तो भ्लग भनेर बनाइएको छैन। मुस्ताङमा पनि बिजोग गरायो बाइकले, पङ्क्चर भइदियो यार त माथि लोमाङथाङतिर। ठिक छ, अब चाहिँ गरिन्छ। रेगुलर त गइँदैन, अब अफिस हुन्छ, यताउता हुन्छ, त्यसले गर्दाखेरि गाह्रो पर्छ, तर ठिक छ, अब केही होला भने आश छ। त्यस्तो खासै म भ्लगर चाहिँ होइन, जे होस् भ्लगर भन्दा नि बोल्ने खालको त होइन, बोल्ने त बोल्ने हो, तर मिल्नेहरूसँग चाहिँ धेरै बोल्ने हो, म अरूहरूसँग चाहिँ त्यस्तो खासै उ चाहिँ हुँदैन। अब हेरौँ, हिजो तेल हालेको 4.5 किलोमिटर कुदेछ। यसको फेरि मलाई माइलेज पत्ता लगाउनै गाह्रो भइरहेछ भने यो अब कुन दुईवटा उसमा नर्मली चाहिँ दुईवटा लाइन हुँदाखेरि मैले तेल हाल्ने गर्छु। अब चाहिँ आमामामामामा पहिलेभन्दा झन् बेसी छ जस्तो छ त आज त जाम त। ए आज इनड्राइभरको चाहिँ इनड्राइभ र पठाओहरूलाई चाहिँ रैला भयो नि त, दसैँ आएछ नि त आज। बिहान न्युज पनि पढ्दै थिएँ, धेरै लफडा भयो भनेर अफलाइन गरेर धेरै लफडा भयो भनेर पनि सुनिरहेको थिएँ। ठिक छ, कमाउनु पर्छ। अब खासमा उनीहरूको लागि आन्दोलन गरेको, लास्टमा उनीहरूलाई नै फाइदा भयो जस्तो छ आज। उनीहरूको लागि हो नि त, तिनीहरूको मतलब एउटा माग चाहिँ भनौँ न, तिनीहरूको एउटा चाहिँ त्यो इनड्राइभहरू गर्नेहरूले पनि कालो नम्बर प्लेटमा यस्तो यो ट्याक्सी जस्तो कालो नम्बर प्लेट रजिस्टर गर्नु पऱ्यो अरे, अनि मात्रै चलाउन पाइन्छ भन्ने होला छ। मेरो त अफिस आयो साथी हो होइन, म कति हामी 4मा हिँडेँ होइन, 12 मिनटमा आइपुग्यो भने चाहिँ नर्मली म त्यस्तै 12-15मै आइपुग्थेँ क्यारे, 15-17 हुन्थ्यो जस्तो लाग्छ। अब आज चाहिँ ठिक छ 17 भयो भनेपछि ढिला भयो यार आज अफिस। यो फेरि 2-3 मिनट मेरो 2-3 मिनट कि 4-5 मिनटै यो स्लो छ क्या मेरो। यो सरहरू जाँदैछन् यार, छिरिहाल्नु पऱ्यो भित्र। सरहरू मस्त चुरोट हानेर आइसके, आफू भने बल्ल अफिस आउँदैछु। ल यो हाम्रो पार्किङ हो, यहाँ फेरि गाडो हुन्छ। ओहो कसरी राख्ने हो सर त्यहाँ? Morning sir, good morning, good morning भने सर, खै रिप्लाई दिनुहुन्न यार। है।